दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज? दाइले भन्छ आफ्नो परिवारको नाम राख। आमाले भन्छ बाबु के छ तेरो हाल खबर? बाउले भन्छ छोरो के गर्दैछस् आजकल? हे दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज? दाइले भन्छ आफ्नो परिवारको नाम राख। आमाले भन्छ बाबु के छ तेरो हाल खबर? बाउले भन्छ छोरो के गर्दैछस् आजकल? केही पनि गर्दिन म यत्तिकै बसिरहेको छु। किन होला म आजकल एकदमै साइको भएको छु? फ्याट स्याट खान्छु अनि जोइन्ट सोइन्ट तान्छु। किन होला म आजकल एकदमै साइको भएको छु? केटाहरू बटुलेर गल्लीतिर जान्छु, दिनभरि गोटीको चार्जमा। दिनभरि गोटीको चार्जमा। छैन केही अप्सन, गल्ली मेरो जक्सन, ढिक्का र ब्ल्याक मेरो हातमा। ढिक्का र ब्ल्याक मेरो हातमा। जहिले पनि खान्छु अहिले पनि तान्छु, मरेरै जानु छ लास्टमा। एक दिन मरेरै जानु छ लास्टमा। जब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवामै गाँजाको बास्ना। जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे वरिपरि। आज बोल्न खोज्दा बिक्दैन मेरो बोली पनि। त्यति माया गर्ने छम्माले पनि छोडी गए, तर बाले भएन एक्लै बस्दिन्छु भोलि पनि। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज? आमाले भन्छ बाबु के छ तेरो हाल खबर? घरबाट धेरै टाढा छु आज म भुसिया कुकुर झैँ छाडा छु। सामान उठाउनलाई डिलरसँग जहिले पुग्ने गर्छु म बाला छु। अनि झ्यापमा फर्किन्छु, ए बाटोमै हल्ला गरिदिन्छु, मुख छाडिदिन्छु रन्डीको बान डन्ठेसँगै जङ्गिन्छु। अनि समाउँछ मलाई च्यापचुप, गोदै खान्छु मैले भ्याच भुच। मलाई घिसार्दै चौकीमा लगेर हान्छ टक्कै टाउकोमा ड्याम्पु। पारा मेरो त्यस्तै हो गई गुज्रेको म 3 वर्ष रिह्याब छिरै, तर खै सुध्रेको हँ। चाहना छ मलाई मेरो परिवार खुसी पार्न, तर पनि मलाई मेरो बाउआमाले बुझिरहेछ। मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ। यो सब देख्दा मेरो मन निकै दुखी भएको छ। कसरी भनौँ म आमा तिम्रो मुख अगाडि बोल्न गाह्रो लाग्छ। तिमी कराउँछौ त्यसपछि पारो तात्छ, तर थाहा भयो आज सबै मेरो काँधमा छ।
जिम्मेवारी
त्यसैले अब म केही गर्ने सोचिरहेको छु आजबाट, अनि केही गर्ने आशा त्यसैले हाँसेर बाँच्छु। आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु। मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज? आमाले भन्छ बाबु के छ तेरो हाल खबर?